जान चाहन्छौ होइन तिमी मेरो जिन्दगीबाट? जाऊ, तर याद गर, म भने यहीँ हुनेछु। न त अघि नै बढ्नेछु, न त पछि नै। यात्राका बाटाहरू जाम भएपछि, पागल प्रेमी भन्दै हिँड्ने नाम भएपछि, कुहिरोमा हराएको काग जस्तै भएको छु, गन्तव्य नै एक्कासी लिलाम भएपछि। तिमी र मबीच दुईटा का सात खतराहरू: परिश्रम बिनाको सम्पत्ति, अन्तर आनन्द बिनाको मनोरञ्जन, चरित्र बिनाको शिक्षा, योजना बिनाको व्यापार, मानवता बिनाको विज्ञान, त्याग बिनाको धर्म र सिद्धान्त बिनाको राजनीति। भो यार, अबदेखि तिम्रो पछि कहिल्यै पनि लाउँदिन। म तिमीलाई माया गर्थे, त्यो आफ्नो ठाउँमा छ, तर तिमीले त गर्दैन थियौ नि, किनकि तिमी मसँग खुसी हुन कहिल्यै पनि चाहँदैन थियौ। हो यार, जिन्दगी तिम्रो, मेरो त कुनै अधिकार छैन नि। जसरी खुसी मिल्छ त्यही नै गर। बाई। तिमी बिना एक पल पनि जिउन सक्दिनँ भन्ने मान्छे हिजो बजारमा भेट भएको थियो। मुस्कुराउँदै हिँडिरहेको थिए, त्यो पनि अर्कैसँग। यार, मनमा नै सोचे, यो आजसम्म बाँची चाहिँ कसरी? आज मात्रै सुनेको उसले अर्कैसँग बिहे गरेछ। खुसी छु, नत्र त बुढीले घरबाट निकाल्थ्यो होला यार।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
तिम्रो यादले पल पल मर्नुभन्दा त बरु कोरोनाले एकैपटक मर्नु जाती।
हुँदैन कि हाम्रो भेट अर्को जुनी।
कोरोना आयो देशमा तर रुन नपरोस्, विधवा टुहुरो अलपत्र कतै हुन नपरोस्। सुन्दैछु ठुल्ठुला धनीको नोक्सान भो रे लकडाउनले, छाड्नु ती कुरा भोकले कतै मरे भनी सुन्न नपरोस्। आज घरमा चामल सकिएको थियो। साउजीलाई सधैँ भन्थे, साउजी आजको म भोलि काम गरेर दिन्छु नि है, तर आज म निशब्द भएँ। सरकार, अब तिमीले नै भनिदेऊ, म के भनेर चामल ल्याउँ? मलाई कमाउन ऋणले सिकायो, रमाउन आमाले, जिउन दुश्मनले सिकायो, पिउन तिमीले।